नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता मदन अर्याललाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँग आज हामी उहाँको पार्टीका आन्तरिक जीवनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। साथसाथै समसामयिक राजनीतिको विषयमा उहाँहरूको पार्टीको धारणाहरू के रहेका छन् भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। र नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरू टुटफुट र विभाजनको श्रृङ्खला चाहिँ अत्यन्तै लामो छ। धेरै पार्टीहरू टुटफुट हुने, विभाजन हुने, कुनै पनि विषयमा सैद्धान्तिक, वैचारिक अथवा भनौँ केही व्यवहारिक कुराहरूमा पनि असन्तुष्टि भएपछि पार्टी फुटाइहाल्ने, नयाँ पार्टी गठन गरिहाल्ने यो प्रकारको देशको अवस्था पनि छ। कम्युनिस्ट पार्टीहरू किन यसरी टुटफुट र विभाजन भइराखेका छन्, यसलाई एकताबद्ध गर्ने प्रयास पहलहरू भएका छन् कि छैनन् र के भयो भने कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुन सक्छन् भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको यहाँ प्रवक्ता हुनुहुन्छ। विश्वभक्त दुलाल आहुतिले नेतृत्व गरेको यो पार्टी रहेको छ। तपाईँहरूले 19, 20 र 21 पुसमा प्रथम राष्ट्रिय सम्मेलन पनि गर्नुभयो र 78 सालमा तपाईँहरूले यो पार्टी गठन गर्नुभएको थियो, होइन? भनेको 79, 80, 81 पहिलो राष्ट्रिय भेला गर्नुभएको थियो।
पहिलो राष्ट्रिय भेला गरेका थियौँ।
2 वर्षे, करिब करिब 3 वर्षे पार्टी जीवन हो तपाईँहरूको। नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छन्। माओवादी केन्द्र खास तपाईँहरूको ओरिजिन त्यहाँ देखिन्छ, त्योभन्दा अगाडि पनि ओरिजिन छ, तर जतिखेर यो पार्टी विभाजन, यो पार्टी गठन अघि त तपाईँहरू माओवादी केन्द्रमै हुनुहुन्थ्यो। भनिसके पछाडि यो पार्टीको आवश्यकता, औचित्य के हो, किन यो पार्टी गठन गरियो र अहिले यो पार्टीले के काम गर्दैछ, म यहाँबाट जनतालाई स्पष्ट पार्न चाहन्छु।
यस्तो छ हाम्रो विक्रमजी, कस्तो भने पहिलो कुरा त नेपालको कम्युनिस्ट आन्दोलन तपाईँले अघि भनिहाल्नु असाध्यै धेरै टुटफुट विभाजनको प्रक्रियाबाट गुज्रिया छ। तर नेपालमा जनताहरू करिब 80% कम्युनिस्ट पार्टीका समर्थक हुने, हैन, कम्युनिस्टलाई मन पराउने वा कम्युनिस्ट हुन चाहने, रुचाउने, तर चाहिँ शासन सत्ता वा देश चाहिँ गैर कम्युनिस्ट हुने त्यस्तो खालको सधैँ देखा पर्यो, होइन। अब हामीले कम्युनिस्टहरूले भनेको चाहिँ क्रान्ति गर्ने र जनताको शासन सत्ता स्थापना गर्नको लागि कम्युनिस्टहरूले सम्पूर्ण रूपमा आफूलाई लागि परेका हुन्, होइन। हिजोको क्रान्ति, जनयुद्ध, अब 2006 सालदेखि नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरि 2006 सालदेखि चाहिँ लगातार सबै किसिमका सङ्घर्ष गर्दै आएका हुन्, होइन। मुख्य गरेर श्रमिक सर्वहाराको पक्षमा, गरी खाने मजदुरहरूको पक्षमा कम्युनिस्टहरूले काम गर्नुपर्ने हो, होइन। तर कस्तो देखियो भने स्थापनादेखि आजसम्म आइपुग्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ ठ्याक्कै मजदुर वर्गमा, ठ्याक्कै गरी खाने श्रमजीवीको पक्षमा, उत्पीडितहरूको पक्षमा, होइन, धेरै धेरै काम गरेको जस्तो देखिएन आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ 6 सालदेखि आजसम्म।
हजुर, आजको दिनसम्म आइपुग्दा, 6 सालमा आइपुग्दा जब पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, त्योदेखि आजको दिनमा 2081 सालमा आइसक्दा नेपालको संसदपट्टि हेर्दाखेरि सबैभन्दा ठुलो दल चाहिँ नि नेकपा एमाले दोस्रो ठुलो दल हो देशको, उसले कम्युनिस्ट भन्छ आफूलाई, अथवा संसदवादलाई बहिष्कार गर्ने तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको, तपाईँहरूले नेतृत्व गरेको अथवा चाहिँ मोहन वैद्यहरूले नेतृत्व गरेको, जोसुकैले नेतृत्व गरेको भए पनि यी विभिन्न पार्टीहरू छन्, तिनीहरू चाहिँ वास्तविक श्रमजीवीहरूको पक्षमा भएनन्।
हो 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 आज ठ्याक्कै हिजोको कम्युनिस्ट आन्दोलनले काम गर्न सकेन, प्रयत्न नगरे होइन, गरेको होइन, तर चाहिँ काम गर्न सकेन भन्ने निष्कर्ष हाम्रो रह्यो के। मुख्य अघि तपाईँले अलिकति ओरिजिनको पनि कुराकानी गर्नुभयो, होइन।
होइन, ठिक छ, तपाईँको कुरालाई म एकैछिन जोड्छु। मैले यो पार्टीहरूको नाम चाहिँ किन लिएको भनेदेखि यी पार्टीहरू त छन् नि अस्तित्वमा, कम्युनिस्ट भनेर होइन त, काम पनि गरिरहेका छन्।
छन् छन्, फेरि पनि काम गरिराखेका छन्, के गरेका छन् भनेर त्यो चाहिँ हेरिदिनु पऱ्यो कि हामीले।
अनि मैले त्यो भएर तपाईँहरू यो पार्टीहरू हुँदाहुँदै तपाईँहरू अर्को चाहिँ पार्टी कम्युनिस्ट जन्मिँदै गर्दाखेरि अब त्यहाँ चाहिँ छलफल हुन्छ भनेर मैले त्यो नाम तोकेको कि।
हो, त्यहीँ छलफल गर्नुपर्ने हो हो हो, एकदम ठिक कुरा हो। जस्तो हामी अघि तपाईँले भन्नुभयो नि, हामी कुनै कम्युनिस्ट पार्टी फोडेर वा विभाजन गरेर नयाँ पार्टी बनाएको होइन हामीले, एकदम यसबाट चाहिँ मुक्त हुनु पर्यो। मैले आम जनसमुदायलाई भन्नुपर्ने कुरा, म एउटा कुनै पार्टीमा थिएँ, माओवादी केन्द्रमा थिएँ, अरू साथी अरू कुनै पार्टीमा हुनुहुन्थ्यो, कोही एमालेमा हुनुहुन्थ्यो, होइन, कोही चाहिँ अब अहिले पछिल्लो चरणमा कुरा गर्दा नेकपामा हुनुहुन्थ्यो, विभिन्न पार्टीहरूमा हुनुहुन्थ्यो, होइन।
हजुर
विभिन्न पार्टीहरूमा भएका साथीहरूले त्यो पार्टी छोडेर, ती पार्टीहरू छोडेर यी पार्टीहरूले गरी खाँदैनन् अब, वा चाहिँ यी पार्टीहरूले जनताको पक्षमा काम नगर्ने भए, होइन, यिनीहरू र चाहिँ विशेष गरेर संसदीय कम्युनिस्टहरू, यसरी भनौँ हामी, संसदवादलाई नै अङ्गीकार गरेर यहीँबाट समाजवाद आउँछ भन्ने, यहीँबाट जनवाद आउँछ भनेर हिँडेका कम्युनिस्टहरूबाट चाहिँ अब नेपालमा वास्तवमा चाहिँ वास्तविक जनताको मुक्ति हुँदैन, होइन। हामीले भनेको चाहिँ समाजवादमा हामी पुग्न सक्दैनौँ, माओवादीमा लागेर या एमालेमा लागेर हामी समाजवादमा पुग्न सक्दैनौँ भन्ने निष्कर्ष भएपछि त्यो पार्टी छोड्या। त्यसपछि के गर्ने भनेर छलफल गरे हो कि त्यसपछि किन यस्तो भएछ त, कहाँ चाहिँ समस्या भएछ त, नेपालको कम्युनिस्ट आन्दोलनमा कहाँ समस्या भएछ भनेर हामीले चाहिँ लगातार करिब 75 सालदेखि 78सम्म करिब करिब छलफल गऱ्यौँ, एकदम छलफल गऱ्यौँ। एउटा सानो चाहिँ हामीले प्रस्तावपत्र तयार गऱ्यौँ, यो यो हुनसक्छ भनेर त्यसको बारेमा देशव्यापी रूपमा छलफल गऱ्यौँ, जसलाई हामीले वैचारिक राजनीतिक अभियान भनेर भनेका थियौँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी निर्माणका लागि वैचारिक राजनीतिक अभियान भनेर करिब 3 वर्ष हामीले चलायौँ, 3 वर्ष हो।
निष्कर्ष के हो त ल भन्नुहोस् त। निष्कर्ष, हजुर, निष्कर्ष के हो?
त्यसपछि हामीले केही निष्कर्षहरू निकाल्यौँ, होइन। जस्तो चाहिँ हामीले के भन्यौँ भने नेपालको कम्युनिस्ट आन्दोलनले जनताको पक्षमा हिजो चाहिँ राजनैतिक काम गर्यो। हाम्रो एउटा एकदम महत्त्वपूर्ण निष्कर्ष, एकदम ध्यान दिनुपर्नेछ। नेपालको कम्युनिस्ट आन्दोलनले राजनैतिक काम गरेछ, समाज बदल्न खोजे हो नि त कम्युनिस्ट पार्टीमा लागेर त। म कम्युनिस्ट पार्टीमा लागेर मैले गर्न खोजे भनेको चाहिँ यो समाज खराब भयो, यो समाज चाहिँ हुने खानेहरूको पक्षमा गयो, यो समाज बदलेर गरिब जनताको पक्षमा काम गर्ने, सबै जनताले सुख पाउने खालको समाज बनाउने भनेर हिँड्या हो नि त म त कम्युनिस्ट आन्दोलनमा।
हजुर, हो,
तर कम्युनिस्ट पार्टीहरूले कसरी काम गरेछन् त, त्यो समाज बदल्न के काम गरेछन् त भन्दाखेरि चाहिँ राजनीतिक काम मात्रै गरेछन्। समाज कसरी बदलिन्छ? हामीले निष्कर्ष निकाल्यौँ कि समाज बदल्न तिनवटा चिज बदल्नु पर्यो। त्यसको चाहिँ मुख्य कुरा अर्थतन्त्र बदल्नु पर्यो। समाजको त अर्थतन्त्र हुन्छ नि त, आर्थिक योजना हुन्छ, आर्थिक काम हुन्छ, होइन।
हजुर।
त्यसपछि त्यसको चाहिँ राजनीति बदल्नु पर्यो, त्यसको संस्कृति बदल्नु पर्यो। यो तिनवटा मुख्य कुरा नबदलिकन समाज बदलिन्न भन्ने निष्कर्ष हाम्रो रह्यो। त्यसपछि हामीले हेऱ्यौँ हाम्रा राजनीतिक पार्टीले के काम गरे। जतिखेर म माओवादीमा थिएँ त्यो माओवादी आन्दोलनले के काम गर्यो, हिजोको जनयुद्धमा पनि के काम भयो त? तपाईँ एकचोटि हेर्नु न त, जनसेना बनायो हो नि त, जनसेना भनेर त राजनीतिक काम थियो,
भनेको समाज बदल्नको लागि चाहिँ नै राजनीतिक शक्ति बन्न सकेका रहन्छ कम्युनिस्टहरू।
गर्नुपर्ने मुख्य काम होइन होइन,
सर्वहारा श्रमजीवीको चाहिँ नाम लिए पनि समाज बदल्नको निम्ति एउटा त्यो खालको राजनीतिक शक्ति आवश्यक पर्यो र तपाईँहरू जन्मिनुभयो
त्यस्तो मात्रै होइन, समाज बदल्न राजनैतिक काम, आर्थिक काम, सांस्कृतिक काम, यो तिनटै काम सँगै गर्नु पर्थ्यो।
पर्थ्यो।
हिजोको कम्युनिस्ट आन्दोलनले यो तिनटै काम गर्न सकेन, सँगै एउटा काम मात्रै गर्यो, राजनीतिक काम मात्रै गर्यो, जुलुस मात्रै निकाल्यो, विरोध मात्रै गर्यो।
राजनीतिक काम मात्रै गर्यो, हो
एकदम अधिकतम प्रयत्न गरेको भनेको जनयुद्ध हो। जनयुद्धमा जनसेना बने, जनअदालत बने, होइन, जनसत्ता पनि अभ्यास भयो, त्यो सबै राजनीतिकै अङ्ग थियो, तर अर्थतन्त्रको काम भएन, मुख्य कुरा त्यो।
हो, अर्थतन्त्रको पनि काम भएन र संस्कृति बदल्ने काम पनि भएन।
हामीले पनि भएन। यो दुईटा काम नभएको कारणले गर्दा के हो त भने त्यो राजनीति जो हिजो प्रयत्न गरेका थियो नि तपाईँ देख्नुहुन्छ नि त, जनयुद्धले स्थापित गरेका मानकहरू त भत्किँदै भत्किँदै गयो नि त, कुनै पनि रहेन नि त।
नयाँ पार्टी जन्मियो। हो,
किन? किनभने अर्थतन्त्रको त्यो जगमा टेकेको थिएन। जब तपाईँ अर्थ
अनि आर्थिक नीति त सबै पार्टीको हुन्छ नि, होइन र?
कहाँ रह्यो त, खै त?
होइन र?
एकचोटि हामी इतिहासलाई हेरौँ न त, ल एकचोटि हेरौँ। 2006 सालदेखि
होइन, अहिले भइरहेका अरू कम्युनिस्ट पार्टीहरूको आर्थिक नीति होइन, जस्तो हामी सरकारमा गए के गर्छौँ, नगए के गर्छौँ, समाज चाहिँ नै कस्तो हो भन्ने उनीहरूसँग छैन।
रहेन क्या, रहेन, रहेनछ भने रहेनछ त। अर्थतन्त्रको बारेमा काम कहाँ कहाँ गरे त? कतिवटा बजार बनाए, कतिवटा उत्पादनको काम गरे, जनतालाई चाहिँ के के काम गरे एकचोटि हेरौँ नि त
त्यसो भए अब यहाँ आउन जाउँ। अब तपाईँहरूले चाहिँ आर्थिकमा टेकेर, सांस्कृतिक रूपान्तरणमा टेकेर अब यो पार्टीले काम गर्छ
मैले यही जोड्छु तपाईँलाई म। राजनैतिक काम हिजोका कम्युनिस्ट आन्दोलनले राजनीतिक कामहरू मात्रै गरे, कहीँ कहीँ सांस्कृतिक रूपान्तरणका कुराहरू मात्रै गरे, काम गरेनन्, थोरै गरे होइन, तर आर्थिक जगमा नटेका भएर ती सबै भत्किए सबै है।
गरे, केही रूपान्तरण पनि भयो, केही रूपान्तरण पनि भयो। हो
जस्तो उत्पीडितको पक्षमा काम गरे होइन, अब जातको विरुद्धमा काम गरे, हामीले त जात व्यवस्थाको विरुद्धमा काम गर्ने भन्यौँ अहिले हामीले।
हो हो।
त्यस कारणले हामीले अहिले के भन्यौँ भने हाम्रो निष्कर्ष चाहिँ नेपालको सन्दर्भमा अर्थतन्त्र, राजनीति र संस्कृति समाजको जो मुख्य तिनवटा खुट्टा हो नि, यो तिनवटा खुट्टालाई सँगसँगै काम गर्नुपर्छ। अझ यसरी भनौँ, समाज एउटा घर भयो, त्यसको जग भनेको चाहिँ अर्थतन्त्र हो, आर्थिक उत्पादनको काम। आज हेर्नु त आर्थिक उत्पादन छ त? छैन नि, होइन?
ल, अब पार्टीले गर्ने के हो त तपाईँहरूले अब अहिले सुरु गरे के हो?
हो, त्यही त हामीले, म त्यही भन्दैछु। हामीले अहिले गर्न खोजेको कुरा हो भने तपाईँले चाहिँ सिङ्गो समाजलाई एउटा घरमा तपाईँ हेर्नुभयो भनेदेखि तलको जग भने अर्थतन्त्र भयो होइन, त्यसपछि राजनीति भए, त्यसपछि माथिबाट छोप्ने रङ रोगनहरू संस्कृति भए भनेर हामीले बुझ्यौँ भने सिङ्गो घर बदल्नको लागि तपाईँले अर्थतन्त्र बदल्नु पर्यो। आजको नेपाली समाजको अर्थतन्त्र के छ? दलाल पुँजीवादी अर्थतन्त्र हो नि त, यो बदल्नु पर्यो। हामीले भनेको कुरा यही हो होइन, दलाल पुँजीवादी अर्थतन्त्र बदल्नु पर्यो। एकचोटि तपाईँ इतिहासमा जानुभयो भने हिजोको कम्युनिस्ट आन्दोलन दलाल पुँजीवादी अर्थतन्त्र बदल्नलाई आफ्नो के कार्ययोजना लिएर आयो त? केही पनि लिएर आएन। किनभने कम्युनिस्ट पार्टी भनेको आखिरमा सत्ता हो नि त।
गाउँ गाउँमा कम्युनिस्ट पार्टी, एउटा गाउँमा कम्युनिस्ट पार्टी बन्यो भने त्यो चाहिँ त्यहाँ सत्ता बन्यो कि श्रमजीवीहरूको, मजदुरहरूको, किसानहरूको, गरिबहरूको सत्ता भयो त्यो भनेर बुझ्नुपर्ने हो नि त। त्यो सत्ताले त्यही के काम गर्यो त? त्यसले उत्पादनको, त्यो गाउँमा उत्पादन काम गर्यो कि गरेन? जनताको चाहिँ दैनिक चाहिँ तरकारी उत्पादन गरिरहेछन्, बजार भाउ पाइरहेछन्, त्यसको बारेमा काम गर्यो कि गरेन?
तपाईँको पार्टीले यसमा गर्ने के के हो त भन्नुहोस् त?
हो, अहिले हामीले काम गरिरहेछौँ।
1 2 3 भन्नुहोस् त अब।
जस्तो अहिले हामीले के भन्यौँ त भने हाम्रो पार्टीले चाहिँ यो सबै यो तिनवटा निष्कर्ष निकालिसकेपछि के मुख्य यो एउटा निष्कर्ष निकालेपछि हामीले अब अर्थतन्त्रमा काम गर्नुपर्छ भनेर निष्कर्ष निकाल्यौँ। आयो त्यो कुरा त, अर्थतन्त्रमा काम कसरी गर्ने भन्दाखेरि चाहिँ अब हाम्रा पार्टी कमिटीहरू चाहिँ तलपट्टिदेखि नै हरेक पार्टी कमिटीको एउटा मुख्य काम आर्थिक काम हुनुपर्छ, उत्पादनको काम हुनुपर्छ। अब हामीले निष्कर्ष निकाल्यौँ। हाम्रो दस्तावेजले के भन्छ भने त्यो पार्टी कमिटी पार्टी कमिटी होइन जसले उत्पादनको काम गर्दैन। हाम्रो एकदम कम्प्लिटली निष्कर्ष हो कि उत्पादनको काम नगर्ने पार्टी कमिटी हाम्रो पार्टी कमिटी हुँदैन। अहिले हामी त भ्रूण अवस्थामै छौँ, प्रयत्न हामी गरिराखेका छौँ होइन। अब त्यो एउटा पार्टी कमिटी हाम्रो बन्यो भने त्यसले चाहिँ उत्पादनको काम गर्नु पर्यो, अर्थतन्त्रको काम गर्नु पर्यो, के अरे चाहिँ राजनीतिको काम गर्नु पर्यो, राजनीतिक सङ्घर्षको काम गर्नु पर्यो होइन। हामी त समाजवादी सत्ता स्थापना गर्न, वैज्ञानिक समाजवादी सत्ता निर्माणको काममा छौँ भनेपछि त्यसले त्यसका लागि चाहिने राजनीतिक काम पनि गर्नु पर्यो, उत्पादनको काम गर्नु पर्यो, आत्मनिर्भर हुनु पर्यो त्यो पार्टी कमिटी होइन। र त्यसले चाहिँ आफू वरपर रहेका जनतालाई, किनभने कम्युनिस्ट पार्टी भनेको चाहिँ जनताको अगुवा हो कि जनता होइन, भिड होइन क्या कम्युनिस्ट पार्टी भने। अहिले त कस्तो तपाईँ देख्नुहुन्छ नि त, भिडले भन्यो भने भिडको पछि पछि कम्युनिस्ट पार्टी छ, भिड अघि अघि कम्युनिस्ट पार्टी पछि पछि।
हजुर,
तर हुनुपर्ने के हो त भने कम्युनिस्ट पार्टी अघि अघि र जनता त्यो कम्युनिस्ट पार्टीको सँगसँगै पछि पछि हिँड्नु पऱ्यो, त्यस्तो बनाउनु पऱ्यो नि त। त्यस कारणले अहिले हामीले भनेको हो भने कम्युनिस्ट पार्टीको समितिहरू, सङ्गठनहरू कस्ता हुनुपर्छन् पार्टी समितिहरू भने त्यसले उत्पादनको काम गर्नुपर्छ, जसलाई हामीले सार्वभौम समिति भनेर नामाकरण गरेका छौँ। पहिले पहिले सेल समिति भन्थ्यो तलको पार्टीको कमिटीलाई, एउटा बेसको कमिटीलाई। अहिले हामीले के भन्यौँ त भने त्यो सार्वभौम समिति भन्यौँ, त्यो एकदम त्यसैमा फर्किने।
सार्वभौम समिति सबैभन्दा ठुलो त्यो भयो होइन त? हो, तल्लो कमिटीमा फर्किने।
अब अहिले तपाईँ अब तपाईँले चाहिँ अघि किन चाहियो त भन्नुभयो नि त।
हो,
अब हामीले चाहिँ एउटा महत्त्वपूर्ण काम चाहिँ त्यो राजनीति, अर्थतन्त्र र संस्कृतिमा काम गर्नुपर्छ भनेर निष्कर्ष निकाल्यौँ।
संस्कृतिमा के हो त अब भन्नुहोस् त?
संस्कृति त सांस्कृतिक रूपान्तरणको कुरा होइन। जस्तो तपाईँ सम्झिनु न, आजका कम्युनिस्टहरू हेर्नु त, कोही रामनामी कम्युनिस्ट छन् है, कोही कृष्ण प्रणामी कम्युनिस्ट छन्, कोही यसु चाहिँ का कम्युनिस्ट छन्, यस्ता खालका कम्युनिस्ट भए क्या, धार्मिक कम्युनिस्ट भए। कम्युनिस्ट भनेको त द्वन्द्वात्मक भौतिकवाद मान्ने मान्छे हो नि त, अगुवा हो नि त। त्यो त भौतिकवादी हुनु पऱ्यो नि, त्यसले कुनै धर्म मान्छ? कम्युनिस्टको धर्म चाहिँ यो जो जसलाई हामी धर्म भनिराखेका छौँ अहिले, यो त अन्धविश्वास रूढिवादसँग जोडिया छ नि, ईश्वर होइन, कुनै अलौकिक शक्तिसँग जोडिया छ नि। मान्छ कम्युनिस्टले? मान्दैन नि त। तर यहाँ त तपाईँ त्यो भन्नुभयो भनेदेखि हो काम गर्नु पर्यो, काम हामीले प्रयत्न सुरु गरौँ।
भनेको संस्कृति रूपान्तरणमा पनि अब वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले काम गर्छ।
जस्तो तपाईँ
यहाँ एउटा एकदमै चाहिँ विद्यार्थी राजनीतिबाट पनि आएको युवा पुस्ताको नेतृत्व गर्ने एकजना आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ होइन त? मैले किन यो जोडेको भनेदेखि नेपालमा हिजो शास्त्रीय कम्युनिस्टहरू धेरै थिए, आजको दिनमा पनि छन्।
हो छन्, जसलाई हामीले हिजोको कम्युनिस्ट आन्दोलन भन्यो, अब चाहिँ त्यो हिजोको, अब आजको कम्युनिस्ट आन्दोलन अर्कै हो।
हो, अब चाहिँ तपाईँहरूले हिजोको भन्नुभयो होइन, कम्युनिस्ट आन्दोलनको टुटफुट र विभाजन हुनु एक आपसमा नमिल्नुको कारण चाहिँ के रहेछ भन्नुहोस् त?
अब
ल, यो चाहिँ अब पार्टीको होइन है, तपाईँको धारणा सोधेको छु मैले, तपाईँले के देख्नुभयो?
होइन, मेरो धारणा भनेको नि पार्टीको धारणा हो अहिले मैले तपाईँलाई भन्नुपर्ने कुरा, किनभने हामीले जस्तो कम्युनिस्ट आन्दोलनको टुटफुट विभाजनको कुरा त अरू केही पनि नभएर एउटा चाहिँ हामीले देखेको कम्युनिस्ट पार्टीहरू पिरामिड शैलीका सङ्गठनात्मक सेटमा गए होइन। त्यहाँ चाहिँ के भयो त भने म ठुलो र तँ ठुलो खालको हुने भयो नि त, एउटा व्यक्तिले शासन गर्ने भयो। कम्युनिस्ट पार्टी भनेको सामूहिकतामा जानु पर्यो, कमिटी प्रणालीमा जानु पर्यो, त्यस्तो रहेन। कम्युनिस्ट पार्टीको लेनिनवादी सङ्गठन संरचना जो पिरामिड शैलीको छ, हामीले अहिले त्यसको विकल्पमा चाहिँ विकल्प खोज्यौँ हामीले।
होइन, सङ्गठनात्मक संरचनाकै कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन चाहिँ टुटफुट हुँदै गरेको एउटा कारण त्यो
एउटा कारण भने एउटा कारण भने मैले, किनभने सङ्गठन व्यवस्थित गर्नै सकेनन् कि। तपाईँ हेर्नुभयो भने 4000को केन्द्रीय समिति बनायो होइन, 4000 5000को केन्द्रीय समिति कति छन् केन्द्रीय सदस्य भन्दा नै थाहा नहुने बनायो होइन त।
हो।
हिजोको चाहिँ कम्युनिस्ट आन्दोलन त्यही गरे हो नि त, आज पनि तपाईँ देख्नुहुन्छ नि त होइन। सम्पूर्ण शक्ति चाहिँ पार्टीको एकदम हेडक्वार्टरमा एकजना व्यक्तिमा। एमालेमा कुरा गर्नु छ भने ओलीले जे भन्यो त्यही हुने, पार्टी कमिटी प्रणाली छ छैन नि त। तपाईँ माओवादीको कुरा गर्नुभयो भने प्रचण्ड कमरेडले जे भन्यो त्यही हुने होइन, ओलीले जे भन्यो त्यही हुने, त्यस्तो खालको प्रणालीमा गयो नि त अहिले। भनेपछि यो गलत भयो भने अब हामीले होइन। त्यसो भएपछि चाहिँ अब टुटफुट हुँदाखेरि त्यो अब एउटालाई काखा लिने अर्कोलाई पाखा लिने त भइहाल्यो। त्यहाँ सधैँ नेतृत्वमा बसिरहनु पर्ने भएपछि त होइन, प्रचण्ड सधैँ अध्यक्ष भइरहनु पर्ने भएपछि त आफ्नो गुट बनाउनु पऱ्यो त्यहाँ प्रचण्डले बनिरहेको देख्नुहुन्छ नि तपाईँ। त्यसो भएपछि चाहिँ ओलीले पनि आफ्नो गुट बनाउनु पऱ्यो सधैँ अध्यक्ष बन्नलाई, अनि काखा र पाखा हुन्छ, अनि त्यहाँभित्र चाहिँ कुनै स्वस्थ बहस हुँदैन त्यहाँ, होइन?
वैचारिक र सैद्धान्तिक रूपमा चाहिँ नेपालका पार्टीहरू कतिको प्रतिबद्ध छन् भन्नुहोस् त?
वैचारिक सैद्धान्तिक छैनन्, नभएर त समस्या भयो त। हामीले नयाँ आन्दोलन किन बनाउनु पर्यो त?
होइन, जस्तो मैले यहाँ चाहिँ कुन प्रश्न भने, जस्तो ठिक छ उहाँहरूले राखेको सैद्धान्तिक वैचारिक कुरामा तपाईँ हाम्रो अथवा अरू कसैको एक अर्काको चाहिँ असहमतिहरू हुन सक्लान् सैद्धान्तिक वैचारिक रूपमा, होइन? उहाँहरूले जुन वैचारिक सैद्धान्तिक कुरालाई अगाडि सार्नु भएको छ त्यही कुरामा चाहिँ उहाँहरू प्रतिबद्ध हुनुहुन्छ, त्यो देखिन्छ?
त्यो भएको भएदेखि कोही भैँसी पूजा गर्न जान्थ्यो र, कोही राम मन्दिर बनाउन चाहिँ सम्पूर्ण खर्च गर्थ्यो र? आज तपाईँ जानुहोस् न स्थानीय तहमा, एकचोटि हेर्नुहोस् न, कम्युनिस्ट भन्ने बित्तिकै त मैले अघि पनि भने नि, सांस्कृतिक रूपान्तरणको प्रश्न महत्त्वपूर्ण भएर आउँछ। हामीले अहिले सुरु गरिसकेका छौँ, होइन?
होइन, अहिले त्यो नेपालमा चाहिँ के छ भनेदेखि नि त्यो भौतिकवाद मान्न त मान्ने होइन, तपाईँ दसैँमा टिका हजुर
तर मेरो भोट घट्छ क्या, सुन्नुहोस् न, मेरो भोट घट्छ, जनताले जे जे भन्छ त्यतै लाग्ने। जनताको अगुवा कम्युनिस्ट पार्टी हुनुपर्ने, मैले अघि पनि भनेको थिएँ, जनताको अगुवा कम्युनिस्ट पार्टी हुनुपर्ने, तर कम्युनिस्ट पार्टी जनताको पछुवा भयो, त्यही भएर बिग्रियो यहाँ। जनताले चाहिँ कम्युनिस्ट पार्टीले जनताको नेतृत्व गर्न सकेन।
होइन ठिक छ, राजनीति जनताको निम्ति गर्ने। मैले भन्न खोजेको आजको दिनमा भौतिकवाद मान्ने भनेर चाहिँ दसैँमा टिको नलाउँदाखेरि, तिहारमा भाइटिका नलाउँदा, होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ धार्मिक सांस्कृतिक कुराहरूमा जनताको खुसीमा चाहिँ नराख्दाखेरि त्यो ढङ्गको शास्त्रीय कम्युनिस्ट पार्टी नेपालमा चल्न सक्छ अथवा सदस्यहरूले चाहिँ नि त्यसलाई अङ्गीकार गरेरै अगाडि बढ्न सक्ने स्थिति छ अहिले?
त्यो मात्रै कुरा भएन, त्यो मात्रै कुरा भएन। यस्तो हो, जनतालाई तपाईँ सिङ्गो देशलाई कता लैजानुहुन्छ? आज पनि विश्वभरिमा 15% मान्छेले कुनै धर्म मान्दैनन्, करिब 15% मान्छेले हिन्दू धर्म मान्छन्। यही हो नि त यथार्थ, यो गुगलले भनेको कुरा हो, होइन? त्यो विश्वभरि नै मान्छेहरू त्यति छन् नि त, होइन? नेपालको सन्दर्भमा 2006 सालदेखि कम्युनिस्ट पार्टी बन्यो, तर कम्युनिस्ट पार्टीले सुरुदेखि नै चाहिँ यो विषयलाई अगाडि बढाएको भएदेखि रूढिवाद अहिले पनि तपाईँ हेर्नु न, कति धेरै रूढिग्रस्त समाज छ, भूत प्रेतमा चाहिँ विश्वास गरेर कति धेरै मान्छेहरूको हत्या भइराखेको हामी अहिले पनि देख्छौँ नि त, होइन?
हजुर हजुर,
यावत कुराहरू छन्, बलि प्रथाका कुराहरू छन्, होइन? अहिले पनि चाहिँ धर्मका नाममा त्यही बाह्रमा चाहिँ लाखौँ लाखौँ गढीमाईमा लाखौँ मान्छे के अरे त्यो बलि चढाइन्छ, देखिहाल्नुहुन्छ नि तपाईँले, होइन?
गढीमाई मेलामा चाहिँ त्यहाँ बलि चढाइन्छ भने देशका सबै समस्याको समाधान चाहिँ अब कम्युनिस्ट पार्टीहरूले आफ्नो आचरणमा चाहिँ सुधार गरिसके पछाडि समस्या समाधान हुन्छ त?
यावत यावत छन्, यो यति धेरै छन्, होइन? आचरण होइन, मूल कुरा त विचार नै हो।
के हो भन्नुहोस् त?
हेर्नुहोस्, मूल कुरा विचार हो। विचारधारात्मक रूपमा तपाईँ ठिक ठाउँमा जानुभयो भने, जस्तो आज नेपालको समस्या समाधान गर्नलाई के गर्नुपर्छ भनेर तपाईँ मलाई सोध्नुहुन्छ भने मैले के भन्छु भने दलाल पुँजीवादी व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्छु। एकदम क्लियर छ नि त्यो कुरा।
हो,
कसरी भन्ने भएपछि अनि त्यसपछि आउँछ कुरा। आजको नेपालको सबै समस्याको मूल जड कहाँ हो त? दलाल पुँजीवादी चाहिँ व्यवस्था हो यो।
व्यवस्था,
तपाईँ त्यो मुकुमलुङको कुरा गर्नुहोस् या बोजेनीको घटनाको कुरा गर्नुहोस् अथवा यावत कुरा गर्नुहोस्, तपाईँ चाहिँ
समाजवादी व्यवस्था चाहिँ देशमा कहिलेसम्म आइसक्छ भन्नुहोस् त?
जति अब हाम्रो तयारी भनेको चाहिँ हामी आम जनतालाई पहिलो काम हामी आत्मनिर्भर बनाउँछौँ।
तपाईँहरूको तयारी के हो?
मैले अघि नै भने नि, राजनैतिक कुरा झन्डा बोक्नुभन्दा अगाडि त्यो झन्डा बोकेर फर्केर आएपछि घरमा भात के खाने भन्ने कुराको ग्यारेन्टी हुनु पऱ्यो क्या। हाम्रो कुरा त्यहाँनिर हो। एउटा चाहिँ कम्युनिस्ट कार्यकर्ता वा जनता कम्युनिस्ट पार्टीको कार्यक्रममा भाग लिन जान्छ भने ऊ आत्मनिर्भर छ भने ऊ चाहिँ आफूलाई लागेको कुरा एकदम आँखा चाहिँ खोलेर आनन्दले शिर ठाडो पारेर भन्न सक्छ, विरोध गर्न सक्छ, गलतलाई गलत भन्न सक्छ। तर पेटमा चारो छैन, घरमा भात खाने चाहिँ चामल छैन, अनि त त्यस पछाडि चाहिँ माग्न जानु परेको छ सामन्तसँग वा पुँजीपतिसँग, होइन, हिजोका अहिलेका दलालहरूसँग, उनीहरूसँग चाहिँ हात फैलाउन जानु परेको छ।
भनेको
त्यसपछि उसले त्यसको विरोध कसरी गर्न सक्छ? गर्नै सक्दैन नि। त्यस कारणले हामीले भनेको कुरा के हो भने आत्मनिर्भर अहिले त हाम्रो चाहिँ पार्टीको नीति नै छ, पार्टीका सबै केन्द्रीय समिति सदस्यहरू हामी पूर्णकालीन हुन्छौँ, तर ती पूर्णकालीनहरू आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर पूर्णकालीन।
पार्टीले पैसा दिँदैन, केही व्यवस्था पार्टीले गर्दैन, होइन?
पार्टीले पैसा दिँदैन, पार्टीसँग पैसा कहाँबाट आउँछ र, होइन, आफैले उत्पादन गर्नु पर्यो। त्यस कारणले के गर्नु पर्यो त भने हरेक पार्टी सदस्य हाम्रो के हुन्छ त, त्यो सार्वभौम समितिको सदस्य हुन्छ, तलको कमिटीको, जसले उत्पादनको काम गर्छ। ऊ त्यहाँबाट बाँच्छ, उसले आफ्ना छोराछोरी पाल्ने, आफूले भात खाने, होइन, आफूले पार्टीलाई लेबी तिर्ने पैसा त्यहाँबाट जोगाउँछ उसले।
अब आजको देशको परिस्थितिको कुराकानी गरौँ न। यो तपाईँहरूको पार्टीभित्रको कुरा भयो, मैले अलिकति कम्युनिस्ट पार्टीभित्र चाहिँ धेरै पार्टीहरू भए, तपाईँहरूको पार्टी चाहिँ किन आवश्यकता, अर्को दोकान चाहिँ किन खोल्नुभयो भनेर तपाईँलाई मैले सोधेँ, होइन?
होइन, त्यस कारणले क्लियर त हामी भयौँ नि यो विषयमा त।
समसामयिक देशको परिस्थिति छ नि आज, राजनीतिक अवस्था। अब तपाईँहरू संसदीय व्यवस्था नमान्ने होइन त? वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले संसदीय व्यवस्थाको विकल्प खोजिरहेको छ।
हामीले त वैज्ञानिक समाजवादी व्यवस्थाकै
वैज्ञानिक समाजवादी भएको व्यवस्था भन्नुहुन्छ, समाजवाद कहिले आउँछ भनेर अघि मैले भने तपाईँलाई। अब भनौँ न आत्मनिर्भरताको काम हुँदैछ, लाग्दै हुनुहुन्छ, आउला। र पनि म तपाईँहरूको टिप्पणी
हामी त्यसको योजना बनाउँछौँ। यसपालि हाम्रो, मैले तपाईँलाई यही भनिहालेँ, यसपालि हाम्रो पार्टीको राष्ट्रिय सम्मेलनले यो विषयमा समाजवादी कार्यक्रमको खाका बनाउनलाई एउटा कार्यदल नै बनाएको छ।
हामी यो कार्य यो 3 महिनाभित्रमा, राष्ट्रिय 1 महिना बित्यो, अहिले हामी काम गरिरहेका छौँ त्यो चाहिँ समाजवादी कार्यक्रमको खाका बनाउनुलाई। सिङ्गो शासन व्यवस्था कस्तो बनाउने, अब हामी आम जनसमुदायसँग छलफलमा जान्छौँ।
आजको देशको अवस्थाको कुरा गर्दाखेरि सरकारले अहिले जुन देशको दुई ठुला राजनीतिक दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनिरहेको छ, दुई तिहाईको सरकार छ यो, होइन त? यसले चाहिँ जनताको पक्षमा के कस्तो काम गरिरहेको छ? तपाईँहरू संसदवादको विकल्प खोजिरहे पनि यो संसदीय व्यवस्थाबाट चलेको सरकार यसले के काम गरिरहेको छ भन्नु त? यसलाई कसरी टिप्पणी गरिराख्नु भएको छ गर्नुहुन्छ?
यसले त के यस्तो छ, हामीले हेर्दा त हामी के देख्छौँ भने यसले झन् धेरै संसदवादको दलाल पुँजीवादी सत्ताको आयु घटाइरहेको छ, यही देख्छौँ हामी चाहिँ।
होइन आयु होइन, तपाईँहरू सधैँ त्यही भन्नुहुन्छ होइन?
हामीले देख्दाखेरि आयु घटाइरहेको छ, किनभने उसले त्यस्तै काम गरिरहेछ, सधैँ होइन। आज तपाईँ हेर्नु न, जस्तो जनआक्रोश त बढिरहेछ नि, तपाईँ एमसिसीको नाममा गोली हान्न तयार छ नि होइन? बोजनीको घटना अस्ति भर्खर हामीले देख्यौँ, अहिले चलिरहेछ, सङ्घर्ष चलिरहेछ। त्यहीँ तपाईँ चाहिँ मुकुमलुङको घटना तपाईँ ताप्लेजुङमा गोली हान्यो हो नि त। के का लागि गोली हान्यो भने एउटा चाहिँ पुँजीपतिलाई केबल कार बनाएर पैसा कमाउन दिन। त्यो कुनै सरकारको हो त्यो केबल कार? लौ न त, राज्यले केबल कार बनाउनु त सक्छ, तयार छ राज्य? छैन। कुनै न कुनै दलाललाई दिनु पर्यो त्यो काम, ताकि उसले त्यहाँबाट पैसा कमाओस्, पैसा कमाएर यहाँका यी दलाल राजनीतिक शक्तिहरूलाई चन्दा दियोस्। त्यसैको लागि होइन, त्यसको लागि ऊ जनतालाई गोली हान्न तयार छ। मैले हिजो न्युज सुने, त्यो वार्ता पनि असफल भयो, किनभने सरकार त्यहाँबाट पछि हट्न सक्दैन, तयारै छैन सरकार पछि हट्नलाई। केबल कार चाहिन्छ कि चाहिँदैन,
भनेको यो सरकारले जनताको पक्षमा काम केही पनि गर्न सक्दैन, तपाईँहरूलाई बलियो बनाउने मात्रै हो।
गर्न सक्दैन
त्यसो भए उनी यो सरकार जति बस्छ होइन, यो व्यवस्था नै कमजोर हुने जति बस्यो यो सरकार, तपाईँहरू दह्रो हुने स्थिति देखियो नि त।
होइन। जन आक्रोश बढ्दै जान्छ, यो एकदम एकदम यो सरकार मात्रै होइन,
त्यसो हो भने त
आम जनताको आक्रोश बढ्दै जाने र त्यसले चाहिँ अब एउटा कोणबाट चाहिँ अब बेफाइदा त आम जनतालाई बेफाइदा त भइराखेकै छ, तर त्यसले चाहिँ जनविरोध, यो सरकारको चाहिँ जो गतिविधि छ त्यो गतिविधिको कारणले गर्दाखेरि आम जनता सरकारप्रति चाहिँ एउटा ढङ्गले भन्दाखेरि अब रुष्ट हुने होइन, र सरकारको विरुद्धमा लाग्ने वातावरण बन्दैछ। त्यसले चाहिँ विद्रोहको परिस्थिति सिर्जना गर्ने अवस्थासम्म जान्छ। जति धेरै यो सरकार टिक्छ, जति धेरै भ्रष्टाचार बढ्छ, हुने के हो त? जनआक्रोश बढ्ने हो नि त।
यो समस्या समाधान गर्न जुन तपाईँले भने जस्तै अहिले चाहिँ नि आर्थिक कुरामा चाहिँ नि समस्या छ, परनिर्भरता छ होइन, यो सबै कुराहरूको चाहिँ अन्त्य गर्न शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या त्यस्तै छ, सेवाग्राहीहरूले त्यस्तै समस्याहरू पाइरहेका छन्, त्यसलाई समाधान गर्नको निम्ति चाहिँ यो सरकारले के गर्नुपर्छ भन्नुहोस् त?
एकदम एकदम मैले भन्ने कुरा त के हो भने सरकारले गर्दाखेरि त यो सरकारले यो त गर्दै गर्दैन। मैले अहिले यहाँ तपाईँले भनेको गर्नु पर्दाखेरि यसले आम जनतालाई उत्पादनमा जोड्नु पर्यो।
गर्नुपर्दा के गर्नुपर्छ त ल भन्नुहोस् त? हो,
उद्योग धन्दा यो चाहिँ केबल कारमा, यो के भन्छन् भ्यू टावरमा, मन्दिरमा जो पैसा खनाइराखेका छन् नि, जनतालाई रोजगार दिलाउने उद्योग धन्दामा लगानी गर्नु पर्यो। जनतालाई मल किन्नु पर्यो, मलको कारखाना खोल्नु पर्यो। हेर्नुहोस् है कुरा, तपाईँ सक्छ सरकारले खोल्न? ल त मलको कारखाना खोलेर सबै जनतालाई मल उपलब्ध गराओस् त, गर्नै सक्दैन, खोल्दै खोल्दैन, किनभने पञ्चायतकालदेखि गराएको छैन क्या अहिलेसम्म होइन। हामी त यो भन्छौँ नि, यो सरकारले भ्यू टावर बनाउन बन्द गर्नु पर्यो र के गर्नु पर्यो त भने उद्योग धन्दा खोल्न थाल्नु पर्यो। विदेश जान तयार भएका युवालाई यही देशमा बस, म रोजगार दिन्छु भन्नु पर्यो। तर यो सरकारले के भन्छ, सरकारमा सहभागी हुने मान्छेहरूले के भन्छन्, होइन होइन म तिमीलाई चाहिँ अर्को देश खोलिदिन्छु, जापान खोलिदिन्छु, युरोपको एउटा देश खोलिदिन्छु, त्यहाँ चाहिँ म एकदम कम मूल्यमा तिमीलाई त्यहाँ पठाउँछु भन्छ उसले। इजरायलसँग चाहिँ सम्झौता गरेर इजरायल म एकदम थोरै मूल्यमा पठाउँछु, 1 लाख महिनाको कमाउने ठाउँमा पठाउँछु भनिदिन्छ उसले। तर यो सरकारले गर्नुपर्ने के हो त भने उत्पादनमा काम गर्नु पर्यो, आत्मनिर्भर।
उत्पादनमा जोडाउनु पर्यो होइन त?
बाहिरबाट आउने चिज बन्द गरोस्, यही देशमा उत्पादन भएर यही देशमा चाहिँ चामल हामीलाई नै पुग्ने गरी चामल उत्पादन गर भनेर चाहिँ सरकारले सब्सिडी दिने स्थिति बन्छ कि बन्दैन त? आम उत्पादन गर्ने जनतालाई सक्छ यो सरकारले गर्नलाई? सक्दैन। अहिले त समस्या त्यहाँनिर छ नि, मल दिन सकेका छैन, सक्दै सक्दैन, सिँचाइको व्यवस्था गर्न सक्दैन, तर ऊ के गर्छ त? भ्यू टावर बनाउँछ। हेर्नुहोस् है कुरा, ऊ चाहिँ अहिले तपाईँ देखिरहनु भएको छ सरकारको लगानी कहाँ छ त? अनुत्पादक क्षेत्रमै लगानी मात्रै छ, एकदम धेरै अनुत्पादक क्षेत्रमा।
जस्तो तपाईँहरू संसदलाई नमान्ने राजनीतिक शक्तिहरू पनि थुप्रै हुनुहुन्छ, सहकारीको लागि विभिन्न समयमा तपाईँहरू सहकार्य गर्दै टुट्दै फुट्दै पनि आउनु भएको छ। फेरि यतातिर पनि तपाईँहरूको सहकार्य हुन नसक्नुको कारण के हो? चाहे त्यो क्रान्तिकारी पार्टी होस्, के अरे वैद्यले नेतृत्व गरेको विप्लवसँग पनि तपाईँहरूको चाहिँ नि छलफलहरू वार्ताहरू निकै भएको हो। यी राजनीतिक शक्तिहरूसँग तपाईँहरूको एकता अथवा अहिले त कार्यगत एकताको तह पनि छैन अहिले, त्यो नहुन नसक्नुको कारण चाहिँ के हो भन्नुहोस् त?
अहिले छैन यस्तो। पहिले हामीले प्रयत्न गरे हौँ, हामीले नै प्रयत्न गरे हौँ र हामीले चाहिँ संयुक्त मोर्चाको अभ्यास पनि गऱ्यौँ। हामीले त कहाँसम्म गयौँ भने जस्तो हामी वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्ने भनेर लागिरहेछौँ, वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्नका लागि जुन जुन राजनीतिक दलले आफ्नो रणनीति बनाएका छन् उनीहरू सबै रणनीतिक रूपमै मोर्चाबन्दी गरौँ, किनभने हामीले जानुपर्ने ठाउँ वैज्ञानिक समाजवाद हो भन्ने कुरा क्लियर भएपछि त्यहाँसम्म हामी सँगै जाउँ न त, प्रयत्न गरौँ संयुक्त मोर्चा बनाउने भनेर हामीले त्यो पनि प्रयत्न गऱ्यौँ। तर भइदियो कस्तो भने अघि तपाईँले भन्नुभएको थियो नि एकचोटि कि आफूले लिएका अडानहरूमा हाम्रा कम्युनिस्ट पार्टीहरू कतिको लागिरहेछन् त, खरो छन् त भन्दा छैनन् भनेको थिएँ नि त मैले, होइन? भन्ने वैज्ञानिक समाजवादमा जान खोज्ने संसदवादमा विप्लव दाईहरूले त्यही गर्नुभयो। अहिले विप्लवहरूले नेकपाले अहिले त्यही निर्णय गर्यो नि त, चाहिँ चुनावमा जाने निर्णय गर्यो नि।
भनेको उपयोगको नीति भन्ने छ नि त फेरि।
हो, त्यस्तो होइन, त्यस्तो होइन,
कम्युनिस्टहरूले चाहिँ के भन्छन् भने होइन उपयोग त गर्नु पर्यो नि, अहिले त उपयोग पो गरेको त, माओवादी केन्द्र नै उपयोग गर्न आएको, अहिलेसम्म उपयोग गरेको रहेछ
त्यो भनेको चाहिँ हो, त्यो भनेको दलदलमा फस्ने हो क्या, त्यो भनेको एकदम क्लियर छ।
होइन?
किनभने जनतालाई झुक्क्याउने कुरा मात्रै हो।
भनेको सांसद बन्न लालायित भए नेकपा विप्लव नेतृत्वको, त्यो कारणले सम्झौता टुट्यो।
एकदम वैज्ञानिक समाजवाद निर्माण गर्ने भनेको छ, वैज्ञानिक समाजवाद निर्माण गर्ने भन्ने चाहिँ रणनीति छ, कार्यनीति बनाएको छ, योजना बनाएको छ, अनि जानु छ कहाँ त संसदवादमा छिर्नु छ। हामीले चाहिँ संयुक्त मोर्चा बनाएका थियौँ, पछिल्लो चरणमा पनि एमसिसी विरुद्ध सँगै लड्यौँ, हामी सँगै काम गरेका हौँ नि त। त्यो सँगसँगै यहाँ पछिल्लो चाहिँ तपाईँको आर्थिक यो वित्तीय जो अपराधको काम भइराखेको छ नि, वित्तीय उत्पीडनको काम भइरहेछ, मिटर ब्याजको कुरा छ, लघुवित्तहरूको ज्यादती बढाएको छ, बैङ्कहरूको यति धेरै मनोमानी बढाएको छ, त्यसको विरुद्ध कम्युनिस्ट पार्टीहरूले बोल्नु पर्दैन, हामी लगातार बोलिराखेका छौँ त्यो बारेमा। त्यसको लागि संयुक्त कार्यक्रम बनाउँ भनेर पनि हामीले प्रस्ताव गऱ्यौँ।
बोल्न चाहिँ बोलिरहनु भएको छ, तर हस्तक्षेपकारी एउटा भूमिका सडकबाट दिन चाहिँ चुक्नु भएको छ,
हो है, होइन, हाम्रो आफ्नो शक्ति एकदम सही कुरा हो तपाईँले भने, हाम्रो आफ्नो शक्तिले जति भएको छ त्यो हामी गरिराखेका छौँ। तर हामीले के भन्यौँ भने जस्तो अघि तपाईँले भन्नुभयो नि संयुक्त मोर्चा ठिक छ त, संयुक्त मोर्चा भनेको के हो भने मसँग थोरै शक्ति छ, तपाईँसँग थोरै शक्ति छ, हाम्रा थोरै थोरै शक्ति भएका मान्छेहरू मिलेर धेरै शक्ति बनाएर लडौँ भने त हो संयुक्त मोर्चा भने, होइन? तर त्यस्तो हुन सकेको छैन, एकदम सही कुरा हो यो। तर अस्ति हामीले राष्ट्रिय सम्मेलनबाट पनि फेरि पहल गर्ने भनेर निर्णय गरेका छौँ, भर्खर सम्पन्न भएको होइन।
सम्भावना छ कि छैन अहिले?
अहिले हामी छलफल गरिराखेका छौँ, हामीले छलफल सुरु गरेका छौँ।
तर उहाँहरू त चुनावमा जाने भइसक्नुभयो, अहिले समाजवादी मोर्चामै हुनुहुन्छ उहाँहरू, होइन?
अब उहाँहरू चुनावमा जाने भएपछि उहाँहरू हो, अब उहाँहरू चाहिँ उहाँहरूले हामीलाई भन्नु समाजवादी मोर्चामा जाउँ भन्नु उहाँहरूले, हामीले भन्यौँ संसदवादमा जाने भएदेखि त किन चाहिँ छुट्टै पार्टी बनाउनु पर्थ्यो र, जरुरी नै छैन नि संसदवादमा जाने भएपछि। हामीले त त्यहाँबाट देखेका चाहिँ समस्याहरूलाई कारणले त्यो संसदवादबाट जनताको मुक्ति हुँदैन भन्ने निष्कर्ष निस्किया कारणले हामीले छुट्टै राजनीतिक शक्ति बनाउनु पर्यो हो। त्यस कारणले तपाईँहरूलाई इच्छा तपाईँहरू जानुहोस्, हामी जाँदैनौँ भनेर उहाँहरूले जवाफ दियो, उहाँहरू जानुभयो होइन।
अहिले जस्तो संसदवादकै विकल्प तपाईँहरूले खोज्दै गर्दाखेरि संसदमा पनि केही नयाँ राजनीतिक दलहरू थपिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, जनमत भन्नुहोस्, नागरिक उन्मुक्ति लगायतका पार्टीहरू चाहिँ नयाँ राजनीतिक शक्तिको रूपमा आफ्नो सशक्त भूमिका देखाइराखेका छन्। धेरै युवाहरू पनि अन्य पार्टीहरूबाट पनि सांसद भएर आइराखेका छन्। मैले बुझ्न खोजेको चाहिँ तपाईँसँग के हो भने पछिल्लो समयमा जति राजनीतिक शक्तिहरू नयाँ शक्तिहरू आए, तपाईँहरू पनि नयाँ शक्ति नै हो होइन? भनिसके पछाडि यी संसदमा आएका नयाँ राजनीतिक शक्तिहरूबाट चाहिँ केही अपेक्षा देशले राख्न सक्छ कि सक्दैन? यो संसदवादलाई उहाँहरूले सुधारेर जानुहुन्छ कि के छ भन्नुहोस् त?
त्यो त कस्तो पनि एउटा उखान छ नि, के अरे तावाको मासु भुङ्ग्रोमा भने जस्तो हो क्या, त्यस्तो मात्रै हो। र अहिलेका भएका काङ्ग्रेस एमालेको विकल्प खोजेर जनता चाहिँ अहिले देखिएका अब सोझो सोझो भन्दा रास्वपातिर जानु भनेको चाहिँ तावाको मासु भुङ्ग्रोमा जस्तै हो, अरू केही होइन। तावा उफ्रेर जानुपर्ने, मासु उफ्रेर जानुपर्ने पानीमा हो, तावामा नपस्ने भन्ने भनेको चाहिँ। तर त्यो मासु चाहिँ तावामा फ्राई हुन खोजेको मासु चाहिँ भुङ्ग्रोमा पर्यो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमालेको विकल्प रास्वपा हुन सक्दैन। रास्वपा काङ्ग्रेस एमाले जस्तै राजनीतिक शक्ति हुन् हाम्रो विश्लेषणमा, उनीहरू जस्तै हुन्, कम भ्रष्टाचार गरेका होलान् किनभने अहिलेसम्म सत्तामा गएका छैनन्, थिएनन्। तर सत्तामा गएपछि के गरे एकचोटि हेर्नु न, ल तपाईँ नयाँ कुराकानी गर्नुहुन्छ नि त।
भनेको नयाँ देशलाई कुनै गाइडलाइन यी पार्टीले दिन सक्दैन, जनमतले पनि दिन सक्दैन, नागरिक उन्मुक्तिले पनि सक्दैन।
सकेनन् सकेनन् सक्दैन होइन, सकेनन् होइन कि के अरे सक्दैनन् होइन कि सकेनन् भन्नुहोस् न। किनभने एउटा एकचोटि दुईचोटि त टेस्ट भइसक्यो नि त। ल रवि लामिछाने दुईचोटि गृहमन्त्री भयो नि त, गृहमन्त्री हुने बित्तिकै उनले के गरे, पहिलो के निर्णय के गरे, फ्रान्सको कम्पनीलाई नेपालका सबै चाहिँ सेक्युरिटी, यो हाम्रो राष्ट्रिय परिचय पत्रको सबै चाहिँ डाटा उनलाई दिने भनेर निर्णय गरे होइनन्। पछि चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री भएपछि फेरि फिर्ता गरे हो नि त्यसलाई। गरे के हो त, त्यही हो नि, तपाईँ देख्नुहुन्छ नि, रहेन क्या।
भनेको नयाँ देशको पक्षमा यी राजनीतिक शक्तिबाट केही आउन सक्दैन।
ए बाबा पहिले चाहिँ हामी गएको छैनौँ त्यस कारणले हामीलाई हेर भन्नलाई उहाँहरूलाई मिल्थ्यो, तर अहिले मिलेन क्या। अब दुई दुईचोटि गृहमन्त्री भइसक्यो के गरे त नि, नयाँ काम के गरे, जनताले चाहिँ महसुस हुने गरी के गरे, केही गरेनन् नि त, केही पनि गरेनन्।
होइन। उल्टै जनताका पैसा चाहिँ जो सहकारीहरूमा थिए ती पैसा चाहिँ विभिन्न ढङ्गले विभिन्न कोणबाट औपचारिक अनौपचारिक ढङ्गले लिएर आएर प्रयोग गरे नि त, चलाइदिए होइन। जनताको चाहिँ पैसा, जनता चाहिँ एकदम पीडामा जानुपर्ने, आन्दोलन गर्नुपर्ने पैदा थिएन।
भनेको मूल रूपमा नयाँ राजनीतिक शक्तिहरू अहिलेको पुस्ताहरू जति आउँछन् नि,
तिनीहरूले खाए, मैले किन खान नपाउने भने मात्रै हो, यति हो कुरा।
भनेको नयाँ शक्ति अब राइजिङ हुनको लागि चाहिँ के गर्नुपर्छ त? यो संसदवादलाई त्यागेरै चाहिँ उब्जियो भने त्यो पार्टी, ती नयाँ राजनीतिक शक्ति चाहिँ उँभो लाग्छन्?
अब नयाँ शक्ति त्याग्नै पर्छ, अर्को विकल्पै छैन हो। अब अहिले यस्तो छ, विश्वकै एउटा ट्रेन्ड कस्तो छ भने हामीलाई चाहिँ, हामी अहिले कस्तो भयौँ भने चाउचाउ पुस्ता जस्तो भयौँ कि हामी, बोइलर चाउचाउ, हामीलाई हरेक चिजमा शीघ्र चाहिन्छ। एकदम ध्यान दिनुपर्ने विषय छ यो, हामीलाई शीघ्र लाभ चाहिन्छ। चाउचाउ ल्यायो भुलुक्क उमालो खाइहाल्यो कि होइन। हामी त हिजो लोकल कुखुरा कुराकानी गर्दा 6 महिना लाग्थ्यो नि त, तर चाहिँ 45 दिनमा रेडी भइहाल्यो कुखुरा, तुरुन्तै चाहियो कि शीघ्र लाभ हो। त्यो शीघ्र लाभले चाहिँ मान्छे कहाँ पुगिरहेछ त भने यो भएन, यो नहुँदा यो हो कि अहिले एकदम त्यो सामाजिक सञ्जालहरू, विज्ञानको चाहिँ यो युग हामी भनिराखेका छौँ। हामी हाम्रो पार्टीले भन्ने एउटा महत्त्वपूर्ण निष्कर्ष चाहिँ के हो भने यो विज्ञान प्रविधिको युग भयो है, उत्पादक शक्ति विज्ञान प्रविधि भयो भनेर जो हामी भनिराखेका छौँ, यसकै एउटा टुल्सको कुराकानी गरौँ हामी। जस्तो तपाईँ 3 सेकेन्डमा त्यो रिल सेटिस्फाई भएन भने उसले चेन्ज गरिहाल्छ क्या, 2-3 सेकेन्ड 5 सेकेन्डभित्र त्यो युवा पुस्ता अहिले त्यहाँ गइहाल्छ, अहिलेको पुस्ता त्यतातिर गयो कि। एकदम शीघ्र लाभ चाहियो।
तपाईँहरूको त चुनाव चिन्ह, चुनावमा त अब जानुहुन्न तपाईँहरू, त्यो भनौँ न लोगो नै तपाईँहरूको मोबाइल फोन कि के छ, झन्डा, झन्डामै चाहिँ तपाईँहरूको छ त्यो।
होइन, हामी चुनावमा त जाँदैनौँ, हाम्रो झन्डा हो त्यो, लोगो होइन, त्यो झन्डा हो। हामीले चाहिँ यो एकदम महत्त्वपूर्ण विषय, तपाईँले झन्डाको कुराकानी गर्नुभयो। जस्तो हामीले दुईवटा झन्डा प्रयोग गर्छौँ हाम्रो पार्टीले, एउटा हिजोको कम्युनिस्ट आन्दोलन मार्क्स एङ्गेल्स लगायत विश्वभरि प्रयोग भएको झन्डा, जसलाई हामीले चाहिँ इतिहासको गौरवको झन्डा भन्छौँ, हँसी हथौडा भएको रातो झन्डा, त्यसलाई हामी सधैँ बोक्छौँ, त्यो हामीले प्रयोग गर्छौँ। र नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलनको झन्डा भनेर हामीले हरियो झन्डा बनाएका छौँ, किनभने कम्युनिस्ट आन्दोलनले अब पर्यावरणको पक्षमा पनि बोल्नुपर्छ, पर्यावरणको रक्षा कसैले गर्छ भने त्यो कम्युनिस्ट आन्दोलनले गर्छ, वैज्ञानिक समाजवादले गर्छ भनेर हामीले त्यसको रङ हरियो बनाएका छौँ।
टाइमलाइन चाहिँ कहिलेलाई दिनुभएको छ पुरानो र नयाँ कम्युनिस्ट आन्दोलनको तपाईँहरूले?
होइन, हामीले टाइमलाइन भनेको चाहिँ होइन, हामीले छलफल गर्नु जरुरी छ।
लामो छलफल गर्न त सम्भव भएन होइन,
हामी महाधिवेशनसम्म यो विषयमा बहस नै गरिराखेका छौँ। अहिले हाम्रो पार्टीको पहिलो महाधिवेशन हामी करिब 83।
टाइमलाइन चाहिँ दिइसक्नु भएको छैन।
टाइमलाइन भनेको चाहिँ हिजोको कम्युनिस्ट आन्दोलन र नयाँ कम्युनिस्ट आन्दोलन भनेको चाहिँ विज्ञान प्रविधि उत्पादक शक्ति भयो भन्ने निष्कर्ष चाहिँ नयाँ कम्युनिस्ट आन्दोलन निष्कर्ष हो। एकदम हिजोको कम्युनिस्ट आन्दोलनले विज्ञान प्रविधि उत्पादक शक्ति भयो भन्ने कुरा स्वीकार्दैन, त्यो हिजोको कम्युनिस्ट आन्दोलन भयो। र विज्ञान प्रविधि जब उत्पादक शक्ति भएर आयो, अब एआईको युग आयो नि त, होइन, तपाईँ विज्ञान प्रविधि बिना अब तपाईँ केही गर्न सक्नुहुन्न। तपाईँसँग चाहिँ अरबौँ रकम छ, तर तपाईँसँग विज्ञान प्रविधि छैन भनेपछि त्यो अरबौँ रकम अब काम लाग्दैन।
सरकारले अहिले राष्ट्रिय सभामा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरेको छ र त्यो विधेयकको धेरै प्रावधानहरूमाथि चाहिँ अहिले टीका टिप्पणीहरू, विरोधको स्वरहरू सुनिराखेको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने अरे सरकारको कुरो छ कि यसलाई नियमन गर्ने हो, तर राजनीतिक दलहरू अरू अरूको चाहिँ भनाइ छ यो नियन्त्रण गर्ने हो। सामाजिक सञ्जाललाई नियन्त्रण नियमन के गर्नुपर्छ, यहाँको धारणा के छ?
होइन, मेरो कुरा चाहिँ अब यो मेरो कुरा भने है मैले यहाँ, किनभने हामीले हाम्रो पार्टीको केन्द्रीय समितिमा यो बारेमा निर्णय गरेका छैनौँ, त्यस कारणले मैले मेरो कुरा भन्नुपर्छ होइन।
छैन। हो
तर मैले देखेको कुरा के हो भने सरकारले अघि तपाईँले भने जस्तै नियन्त्रणै गर्न खोजेको छ, नियन्त्रण त्यो प्रयत्न गरेको छ होइन, नियन्त्रण गर्ने प्रयत्न गरेको छ।
हो
सामाजिक सञ्जालका चिजहरूलाई नियमन गर्नुपर्छ, त्यो कुरा ठिक छ, नियमन गर्नुपर्छ। त्यहाँ विभिन्न चाहिँ बहुराष्ट्रिय कम्पनीहरू, फेसबुक बहुराष्ट्रिय कम्पनी हो नि त होइन, फेसबुक वा ट्विटर अथवा विभिन्न भन्नुहोस्, यिनीहरू नेपालमा आएर दर्ता हुनुपर्छ, एकदम सही कुरा हो।
हो।
यहाँ चलाउने हो भने यहाँका कानुनहरू, यहाँको जनताको चाहिँ कुराहरू, जस्तो कतिपय सेन्सिटिभ चिजहरू हुन्छन् नि, ती सेन्सिटिभ चिजहरूलाई उसले स्वीकार्नुपर्छ। त्यो सामाजिक सञ्जाल, त्यो अब चाहिँ प्रदायक सङ्घ संस्था भनौँ जसलाई हामी होइन, उनीहरूले चाहिँ नेपालमा दर्ता भएर यहाँ कर बुझाउनु पऱ्यो नि। हाम्रो त लाखौँ रकम गइरहेछ नि, लाखौँ नभनौँ अरबौँ रकम गइरहेछ, अरबौँ रकम चाहिँ सामाजिक सञ्जाल मार्फत बाहिर गइरहेको छ। तिनले कर तिर्नु पर्दैन, राज्यलाई तिर्नु पऱ्यो नि त पैसा होइन, त्यो पैसा मार्फत फेरि जनताले केही राहत पाउँथ्यो होला। भनेपछि यो चिजमा नियमन चाहिँ जरुरी छ, तर नियन्त्रण होइन।
तर अहिले गर्न खोजेको सरकारले नियन्त्रण हो,
अहिले नियन्त्रण नै हो। अहिले सरकारले ल्याएका कतिपय प्रावधानहरूलाई, जस्तो तपाईँ भन्नु न,
यसको विरोध गर्नुहुन्छ तपाईँहरू औपचारिक रूपमा?
अब हामी छलफल गर्दैछौँ, मैले मेरो व्यक्तिगत कुराकानी भने होइन, मैले मेरो व्यक्तिगत कुराकानी भन्दाखेरि चाहिँ मैले के भने भने यो चाहिँ तजबिजी अधिकार भन्ने चिज चाहिँ त्यो सबैभन्दा खतरनाक कुरा हो।
ओ
तजबिजी अधिकार त्यो भनेको म बसे छुट्टै कुरा हुन्छ, मलाई जसलाई रिस उठेको छ त्यसको विरुद्ध मैले दिइहाल्छु। अहिले भइराखेको छ नि, अहिले त तपाईँको संविधान ऐन कानुनलाई मिचेर सरकार अहिले पनि कानुनै भएको चिजमा त तजबिजी अधिकार प्रयोग गरिरहेको छ। तपाईँले अस्ति भर्खर हेर्नुभयो, गुन्डागर्दी शैलीमा चाहिँ प्रहरीहरूमाथि हातपात गर्ने, एकजना अखिलको चाहिँ उसलाई उन्मुक्ति दिने र अरूलाई चाहिँ थुन्ने काम भइराखेको छ। तजबिजी अधिकार प्रयोग भइराखेको छ। अहिले तपाईँ हेर्नुहुन्छ भने सरकारको चाहिँ छाया, कार्यपालिकाको छाया होइन चाहिँ कहाँ कहाँसम्म पुगेको छ भने त्यो न्यायपालिका पनि त्यसको छायाभित्र किचिएको जस्तो देखिन्छ होइन, त्यस्तो देखा परिरहेको छ। भनेपछि अब कानुनै बनाएर फेरि होइन सरकारलाई तजबिजी अधिकार दिएपछि के हुन्छ?
अब अर्को विषय, जस्तो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने छलफल चलि नै रहन्छ होइन, अहिले पनि अब संसदवादी तपाईँहरूको भाषामा भनिएका कम्युनिस्ट पार्टीहरू पनि एकता गर्ने, छलफल गर्ने, फलाना हुन्जेल एकता हुँदैन, तिलाना हुन्जेल एकता हुँदैन, यो दिन एकता हुन्छ, यो योसँग हुनसक्छ भन्ने वार्ता संवाद छँदैछ।
चलिरहन्छ।
तपाईँहरू पनि कम्युनिस्ट, उहाँहरू पनि कम्युनिस्ट, सबै कम्युनिस्ट। जनमत पनि तपाईँले भने जस्तै अघि 80% जनमत यहाँले पनि भनिहाल्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने सूत्र के हो, के भयो भने एकता हुनसक्छ भन्नुहोस् त?
यस्तो छ, अब तपाईँले भने जस्तो आज मात्रै होइन, ती आजभन्दा धेरै अगाडि जतिखेर पञ्चायत ढल्यो त्यतिखेर पनि नेपालमा दुईटा धार देखा परेकी हुन् कम्युनिस्टको। एउटा गैर संसदवादी धार जसले चाहिँ एकता केन्द्र निर्माण गर्दै अगाडि बढ्यो, माओवादी जनयुद्ध हुँदै यहाँसम्म आइपुग्यो होइन। अर्को चाहिँ माले हुँदै माले मार्क्सवादीको एकता हुँदै एमाले बनेर चाहिँ संसदवादमा गयो। दुईटा धार देखा परेकी हो र अहिले पनि त्यो देखा परेकै छ होइन। त्यसो गर्दाखेरि चाहिँ तपाईँले देख्दाखेरि चाहिँ एकताबद्ध भएर प्रयत्न प्रचण्ड ओलीहरूले नगरेका होइन नि त, नेकपाको बनाएको त हो। संसदमा जानलाई अरू केही स्वार्थ थिएन, कुर्सी सत्ता पदकै स्वार्थ थियो। जनताको स्वार्थलाई केन्द्रमा राखेर जबसम्म काम गर्न थाल्छन् नेताहरू तबसम्म चाहिँ जनताको स्वार्थलाई केन्द्रमा राखेर काम गर्न थाले भने तपाईँले भने जस्तो एकताबद्ध हुने दिशातिर जान्छ। तर जबसम्म जनताको स्वार्थलाई केन्द्रमा राख्दैनन् तब उनीहरूको एकताबद्धताको रटान चाहिँ त्यो सुगाको रटान जस्तो मात्रै हो त्यो होइन। आफ्नो मैले यो एकताको कुरा गरेँ भनेदेखि मैले पद पाउँछु वा म एकताबद्ध भयो भने म प्रधानमन्त्री हुन्छु, यसका लागि मात्रै उनीहरूले एकता खोजिरहेका छन्। त्यहाँदेखि त्यो एकताले चाहिँ जनतालाई फाइदा गर्दैन। तपाईँ देख्नुभयो भने नेकपा बनेर जनतालाई के फाइदा भयो? एमाले र माओवादीको एकता भयो होइन, केपी ओली प्रधानमन्त्री भए, त्यही होइन। त्यसो भएर जनतालाई के फाइदा भयो? एकचोटि सम्झौँ न हामी, नेकपा बनेपछि मल कारखाना बन्यो नेपालमा? सानो सानो कुराकानी गरौँ न हामी, धेरै नगरौँ। नेकपा बनिसके पछाडि संसदवादीहरू एकता हुँदाखेरि फाइदा हुन्छ कि हुँदैन भन्ने प्रश्न के चाहिँ माओवादी र एमाले एकता भएर देशबाट युवा बाहिर जान रोकिए, रोजगार सिर्जना भयो देशमा?
भनेको एकता भए पनि केही चाहिँ प्रगति हुँदैन।
भएन, केही हुँदैन। संसदवादी एकताले केही हुँदैन। मैले भने कि अब मैले तपाईँलाई भन्नुपर्ने कुरा आम जनतालाई तपाईँहरूको टेलिभिजन मार्फत भन्नुपर्ने कुरा के हो भने आम जनताको पक्षमा काम हुनु पर्यो, आम जनताको पक्षमा रोजगार सिर्जना हुनु पर्यो, हो जनताको घरमा चुलो बल्नु पर्यो, एकदम एकदम नुन तेलको भाउ घट्नु पर्यो, मल शिक्षा निःशुल्क पाउनु पर्यो, स्वास्थ्य उपचार निःशुल्क पाउनु पर्यो।
जनजीविकाको सवालमा काम हुनु पर्यो, नुन तेलको भाउ घट्नु पर्यो, होइन त? सस्तोमा उपचार सहज रूपमा पाइयोस्।
यति हेर्नु न कति धेरै चाहिँ अनियमितता छ, कति धेरै चाहिँ अव्यवस्था छ। हेर्नु त त्यो तपाईँ हस्पिटल छिर्नुभयो भनेदेखि चाहिँ अगाडिपट्टि सरकारलाई चाहिँ सरकार भन्ने चिजलाई कुनै मान्छेको रूपमा भेट्नुहुन्थ्यो भने तपाईँ कान समाएर गालामा थप्पड हान्नुहुन्थ्यो। हस्पिटल छिरेपछि त्यस्तो फिल हुन्छ। आम जनताको कुरा हो नि यो होइन। शिक्षामा जानुहोस्, यति धेरै ब्रह्मलुट छ होइन, रोजगार छैन, सबै विदेशी हुनुपर्ने स्थिति छ। तपाईँ एउटा 10 क्लास पढ्ने विद्यार्थीलाई गएर चाहिँ तिमी भविष्यमा के भन्छौ भनेर सोध्नुभयो भने विदेश जान्छु भन्छ क्या उसले। अलिक गरिब छ, श्रमजीवी वर्गको छ भने कतार, मलेसिया, दुबईको सपना देख्छ होइन। अलिकति चाहिँ निम्न मध्यम वर्गको छ भनेदेखि उसले अमेरिका, अस्ट्रेलिया, युरोपको सपना देख्छ। भनेपछि आज हामी त्यहाँ उभिएका छौँ नि। त्यसो गर्दाखेरि कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुँदाखेरि चाहिँ यो चिज अन्त्य हुनु पऱ्यो क्या, अनि बल्ल त्यो अर्थ रहन्छ।
भनेको आजका कम्युनिस्ट पार्टीहरू एकता भएर पनि खास अर्थ छैन।
कम्युनिस्ट पार्टीहरू एकता चाहिँ यसका लागि एकता भए पनि चाहिँ अर्थ छ, यसलाई काम गर्नु पऱ्यो। त्यस कारणले मैले अघि भने नि, सुरुमा हामीले अघि छलफल गरेका थियौँ कि अर्थतन्त्र, उत्पादनको काम, आर्थिक काम आजको कम्युनिस्ट आन्दोलनले गर्नै पर्ने, हल गर्नै पर्ने एउटा महत्त्वपूर्ण सवाल अर्थतन्त्रको सवाल हो। कम्युनिस्ट आन्दोलनले नेपालको उत्पादनमा काम गरेन भने त्यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट आन्दोलन होइन। कम्युनिस्ट आन्दोलनले सांस्कृतिक रूपान्तरणको काम गरेन भने त्यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट आन्दोलन होइन। राजनैतिक काम त गरिराखेको छ, धेरथोर गरिराखेको छ, यति हो कुरा।
भनेको तपाईँहरूको सङ्गठन चाहिँ बलियो भएर अब कहिले आउँछ? सङ्गठन त तपाईँहरूको देखिँदैन, होइन?
यस्तो छ, सङ्गठन हामी काम गरिराखेका छौँ। तपाईँले अहिले भन्नुभयो 2 वर्ष एकदम एकदम सही कुरा तपाईँले भनेको।
काम त गरिरहनु भयो होला, सङ्गठन देखिँदैन। अब जनता तपाईँहरूको पक्षमा लाग्नु पर्यो नि त।
सङ्गठन अब केलाई देख्ने होला होइन, यो पनि होला, देख्दाखेरि चाहिँ मान्छेले चुनाव भनेर एउटा देख्ने होला, अर्का ठुल्ठुला कार्यक्रमहरू भनेर देख्ने होला। अस्ति भर्खर हामीले पहिलो राष्ट्रिय सम्मेलन गऱ्यौँ, जतिखेर हामीले यो कम्युनिस्ट, यो हाम्रो पार्टीको चाहिँ स्थापनाको छलफल गरेका थियौँ, त्यतिखेर हामी 20-50 जना मान्छे मात्रै थियौँ, 20-50 जना मान्छे। त्यसमा भएका केही मान्छेहरू हामीसँग हुनुहुन्न, होइन, उहाँहरूलाई भनेको त्यतिखेरै यसरी हुँदैन भनेर उहाँहरू हिँड्नुभयो, होइन।
छोडेर जानुभयो।
यो अभियानै वैचारिक राजनीतिक अभियानै जुट्नु भएन उहाँहरू कतिपय, होइन। त्यसपछि हामीले पहिलो राष्ट्रिय भेला गऱ्यौँ। पहिलो राष्ट्रिय भेला गर्दाखेरि हामीसँग चाहिँ 20-25वटा जिल्लामा हाम्रा सम्पर्क समिति जस्ता कमिटीहरू सुरु थिए, 20-25वटा जिल्लामा। र यो 2 वर्ष हामीले प्रयत्न गऱ्यौँ, करिब 65 जिल्लामा हाम्रो चाहिँ भेलाहरू गर्न सकिने, सम्मेलनहरू गर्न सकिने पार्टी कमिटीहरू निर्माण भए। यो 2 वर्षमा जनवर्गीय सङ्गठनहरू निर्माण गऱ्यौँ। तपाईँले अस्ति देख्नुभयो, हामीले चाहिँ 19 गते सभा नै गऱ्यौँ, खुला जुलुससहितको चाहिँ राष्ट्रिय सम्मेलनको प्रारम्भ सत्र गऱ्यौँ हामीले, होइन। त्यो चाहिँ 2 वर्षको प्रयत्न हो त्यो, होइन, 2 वर्षको प्रयत्न हो। त्यहाँदेखि हामी महाधिवेशनसम्म जाँदाखेरि चाहिँ तपाईँले यो भनेको प्रश्नको उत्तर सायद पाउनुहुन्छ जस्तो लाग्छ, तपाईँहरू कत्रो हुनुहुन्छ।
भनेको महाधिवेशन तपाईँहरूको 83 को चैतसम्म गरिसक्ने कुरा छ होइन?
हाम्रो चाहिँ हामीले 4 वर्ष एउटा नेतृत्वको चाहिँ कार्यकाल 4 वर्ष भनेका छौँ। हाम्रो महासचिवको कार्यकाल 4 वर्षको हुन्छ।
भनेको अर्को महाधिवेशनबाट तपाईँहरूको महासचिव आहुति चाहिँ महासचिवको रूपमा आउनुहुन्न कि यो सम्मेलनको गणना गर्नुहुन्न तपाईँहरूले?
अर्को होइन गर्छौँ हामी, राष्ट्रिय भेलादेखि नै हामीले गणना गर्छौँ।
के हो?
राष्ट्रिय भेलाबाट औपचारिक रूपमा उहाँ पार्टीको महासचिव हुनुभयो भनेपछि 4 वर्ष, 4 वर्षमा चाहिँ उहाँ चाहिँ 4 वर्ष पछाडि उहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य भएर बस्नुहुन्छ या पार्टीले दिएको जिम्मेवारी पुरा गर्नुहुन्छ। पार्टीभन्दा बाहिर हुने कुरा भएन, पार्टीभित्रै रहेर अरू कोही मान्छे महासचिव हुन्छ, अरू कोही नेता महासचिव हुन्छ, उहाँ त्यसको अन्डरमा रहनुहुन्छ।
आहुति दोहोरिनुहुन्न। अब पहिलो महाधिवेशनबाटै आहुति दोहोरिनुहुन्न, त्यो ग्यारेन्टी हो।
आहुति दोहोरिनुहुन्न, दोहोरिनुहुन्न, एकदम दोहोरिनुहुन्न, ग्यारेन्टी हो।
त्यो बिचमा विधान संशोधन हुने हो कि अथवा उहाँले चाहिँ बैठकमा
होइन होइन, त्यस्तो हुँदैन, त्यो हाम्रो चाहिँ एकदम ग्यारेन्टी हो। हामीले त्यसको त अभ्यासै सुरु गरिसक्यौँ। जस्तो मैले तपाईँलाई भनौँ, हाम्रो पार्टीको फेरि अलिकति यो आन्तरिक कुराकानी पनि भयो कि हाम्रो पार्टीको सचिवालय भन्ने एउटा हामीले बढी बनाएका छौँ, जो हरेक वर्ष एक तिहाई बदलिन्छ, एक तिहाई सदस्यहरू चाहिँ बदलिन्छन्, बुझ्नुभयो नि।
होइन ठिक छ ठिक छ ठिक छ, केही छैन।
जस्तो प्रवक्ता भनेको छौँ, त्यो पनि हाम्रो दोहोरिँदैन। म पहिलो राष्ट्रिय भेलाबाट पार्टीको केन्द्रीय समितिको सचिवालय सदस्य थिएँ। एक वर्ष पछाडि म केन्द्रीय समिति सदस्य मात्रै भएँ, सचिवालय मैले छोडेँ, अरू नयाँ साथीहरू सचिवालय सदस्य बन्नुभयो। हामीलाई त्यहाँ चाहिँ जुनियर सिनियरको हाम्रो पार्टीभित्र त्यस्तो केही पनि छैन, जुनियर सिनियर वा यस्तो विचार हो मुख्य कुरा। केन्द्रीय समिति भनेको चाहिँ सिङ्गो कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व गर्ने बढी हो, सामूहिक चाहिँ नेतृत्वको अवधारणा हामी लागू गर्छौँ। त्यस कारणले यसका नेताहरू सबै नेताहरू हुन्, सबैले नेतृत्व गर्न सक्छन्, क्षमतामा केही तलमाथि हुन्छ त्यति मात्रै हो, होइन।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, यहाँलाई पनि धन्यवाद।
हस्, नमस्कार। नमस्कार। दर्शकवृन्द, आज हामीले मदन अर्यालसँग कुराकानी गऱ्यौँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका उहाँ प्रवक्ता हुनुहुन्थ्यो। उहाँको पार्टीको आन्तरिक जीवन, समग्र कम्युनिस्ट आन्दोलन नेपालको किन टुटफुट र विभाजनमा छ लगायतका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र समसामयिक राजनीतिक विषयलाई पनि छुने कोसिस गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।